हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सामु। अनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। अनि हजुरहरूको हालखबर के छ? हाम्रो चाहिँ एकदम ठिक छ साथीहरू। अनि त्यही नै हो, अब आज भिडियो सुरु गर्दैछु। आज चाहिँ अब अलिक ढिलो ढिलो 8 बज्न लागिरहेको छ भिडियो सुरु गर्दा। खाना तरकारी रेडी भइसकेर चाहिँ म भिडियो सुरु गर्दैछु साथीहरू। अनि आज चाहिँ अब म के गर्छु भने त मेरो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला हजुरहरूले। अनि त्यही नै हो साथीहरू। अब म चाहिँ अरूभन्दा पनि अब आज चाहिँ मेरो ससुरा बाबा जानुहुने दिन आयो, काठमाडौँ जाँदै हुनुहुन्छ। अनि मैले चाहिँ हिजो नै ल्याएर कोसेलीहरू के केहरू रेडी बनाएको छु नि त, त्यो चाहिँ अब मैले भिडियो बनाइराखेको छु। अलिअलि थोरै थोरै भए पनि भिडियो चाहिँ मैले बनाइराखेको छु। अनि हजुरहरू सामु पनि आज म त्यही भिडियो राख्ने छु है त। अनि हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। अनि लामो भिडियो, छोटो भिडियो मात्रै होइन, लामो भिडियो पनि हेरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु। जति पनि नयाँ साथीहरू हुनुहुन्छ सबै नयाँ साथीहरूलाई म अनुरोध गर्दछु। अनि त्यही नै हो साथीहरू। अनि अब आज चाहिँ म चाहिँ हिजो अब ससुरा बाबाको लागि भनेर मैले कोसेली रेडी गरेको छु, त्यो चाहिँ अब म हजुरहरू सामु राख्न चाहन्छु। साथीहरू, म चाहिँ मासु आज सुँगुरको मासु पकाउँदैछु। अघि त म भिडियो बनाइनँ, अहिले चाहिँ अब यहाँ फेरि बनाएको है। अब मेरो काम यस्तै छ नि त। अब यो चाहिँ बुवालाई मासु अब खुवाएर पठाउनेको लागि बुवा अब भोलि जानुहुने नि त, अनि त्यही भएर आज चाहिँ म मासु पकाउँदैछु साथीहरू। यहाँ चाहिँ सानो ग्यास बनाएको छु। सानो ग्यास बनायो भने चाहिँ अब के भन्छ, बिस्तारै पाक्छ नि त, ढिलो चाहिँ हुन्छ। अब कटङ कटङ हतार भएको बेला चाहिँ कटङ टङ टङ पकाएको जस्तो चाहिँ हुँदैन, तर मिठो हुन्छ है। अनि यसरी खरिसकेको छ। म चाहिँ अब यो खरिसकेको छ, यसमा चाहिँ अब अलिअलि तेल छ, त्यसैमा म चाहिँ यो एड गरेको, किनभने लौका हाल्ने नि त। लौका हाल्यो भने चाहिँ, लौका हाल्दा चाहिँ अब यो चाहिँ अब अलिअलि तेल त चाहिन्छ लौकाको लागि। यता चाहिँ खाना बसाइराखेको छु साथीहरू। अनि यहाँ चाहिँ मैले लौका ठिक्क पारेको छु। आजको मेरो रेसिपी यस्तो लौका र आलु हुनेवाला छ। ए आलु अरे लौका र सुँगुरको मासु, आलु पनि सुँगुरको मासुमा हाल्दा मिठो हुन्छ होला नि, हालेको छैन, कुखुराकोमा चाहिँ मिठो हुन्छ है साथीहरू। साथीहरू, मासु चाहिँ यस्तो भइसकेको छ खरेर। अब यहाँ चाहिँ म लौका हाल्दैछु है। अच्छा, अब लौका चाहिँ अब मेरै आफ्नै पारा पारा है पारा गाउँले स्टाइल है, सबैको अब भिआइपी स्टाइल होला, मेरो चाहिँ गाउँले स्टाइल हो। हामी चाहिँ अब पहिल्यैदेखि यस्तै खाएको नि त, अनि त्यही भएर यस्तै मनपर्छ कि। मेरो कुखुराहरू पनि घरभित्रै पसिजाँदैछ, मेरो धनीले के गर्दैछ भनेर होला। धनी मासु पकाउँदैछु है कुखुराहरू, बुवाले खेदाउँदै हुनुहुन्छ। अनि अब कुनैलाई लौका मन पर्दैन होला, तर सुँगुरको मासुमा चाहिँ लौका मिठो हुन्छ, कुखुराकोमा नि मिठो हुन्छ होला। म त कुखुराकोमा चाहिँ हालेको छुइनँ, लौका मिठो हुन्छ। यस्तो भयो अब यसरी। अब चाहिँ म छपक्कै छोपिदिन्छु है साथीहरू। साथीहरू, मेरो चाहिँ अब मैले पकाएर चाहिँ मासु चाहिँ यस्तो बनाइसकेँ। अब यसमा चाहिँ मैले लौका हालेर पनि छोपेँ, अनि छोपेर पनि फेरि चलाउँदैछु। अब चाहिँ म यसमा अब कराई चाहिँ ठुलोमा पकाउनु पर्ने रहेछ, अप्ठ्यारो भयो सानोमा पकाएर। अब यो लौकामा फेरि पानी निस्किन्छ नि त। अनि यसमा चाहिँ अब म टमाटर पनि एड गरेँ साथीहरू।
अनि टमाटर सँगसँगै म चाहिँ अब नुन पनि हाल्छु। यो नुन चाहिँ म टमाटरलाई गलाउनको लागि टमाटरमा हाल्छु है साथीहरू। अनि यो नुन चाहिँ अब आफ्नो स्वाद अनुसार कति खानुहुन्छ त्यति हाल्ने हो। अनि अब यो चाहिँ नि त अब यस्तो गरेपछि चाहिँ यसलाई चाहिँ म छपक्कै यस्तरी र टमाटरलाई छोपिदिएँ साथीहरू। अनि अब यो टमाटर चाहिँ देखिएन नि त यहाँ, त्यसरी छोपेँ। अनि फेरि यहाँ चाहिँ मैले लसुन अदुवा किचाएँ साथीहरू। अनि यो लसुन अदुवा किचाएपछि चाहिँ त्यसमा चाहिँ मैले अस्ति नै पिसेको मेरो जिराको धुलो थियो, मैले अनि त्यसलाई चाहिँ एड गरेँ साथीहरू। अनि अब यसलाई चाहिँ म यसरी छपक्कै छोप्छु है, लौका र मेरो मासु चाहिँ अब छोपिदिएँ। अब म एकछिनमा देखाउँछु है, पाकिन्जेलसम्म म के के गर्छु सबै देखाउँछु। अनि बुवालाई कोसेली के पर्दा पनि म हजुरहरू सामु राख्छु है त है। त्यस्तै छ है मेरो चाहिँ भिडियोहरू चाहिँ। अब चाहिँ मासु कस्तो भयो हेरौँ है त साथीहरू। फाइनल्ली साथीहरू मेरो चाहिँ कराईमा मासु चाहिँ यस्तो हुँदैछ है। अनि यो पुरा लौकामा पनि रस आएछ, पानी आएछ साथीहरू। यस्तो छ है मेरो चाहिँ हालत, मासुको हालत यस्तो छ साथीहरू। पागलनी जस्तै यो त भन्नुहुन्छ होला है, त्यस्तो चाहिँ नभन्नु है ल। म चाहिँ अब यस्तै छ मेरो पारा। अनि अब यसरी बनाउँदा चाहिँ अब यो चाहिँ अब एकछिन चाहिँ पकाउनु पर्ने हुन्छ, पानी अलिक सुक्छ त है त। यो चाहिँ सबै तेल चाहिँ होइन साथीहरू, यो चाहिँ लौकादेखि निस्केको पानी। अनि यो टमाटर पनि फ्यात्तै हुन्छ त। अब चाहिँ म एकछिन नछोपी अलिक लो भन्दा नि हिट अलिक धेरै अब चलाउनु पर्ने हुन्छ यो अलिक अब पानी सुक्नको लागि चाहिँ। अब यहाँ चाहिँ खाना पाकिसक्ने आँटेको छ है, यस्तो याम्मी याम्मी हुँदैछ है साथीहरू। फाइनल्ली साथीहरू मेरो चाहिँ मासु यस्तो भइसकेको छ। अब चाहिँ याम्मी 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 याम्मीका साथमा पाकिसकेको छ है। मजाले लौका नि पाक्यो। अनि यो के भन्छ टमाटर पनि मजाले पाक्यो। यस्तो भयो साथीहरू मेरो चाहिँ। अब यो मेरो रेसिपीलाई कस्तो लाग्यो है हजुरहरू? यस्तो बनाएर खायो भने चाहिँ मिठो हुन्छ। खै मिठो चाहिँ अब हुन्छ कि हुँदैन, हामी त सुँगुर चारो जस्तो भन्दैछु नि म, जस्तो मलाई आउँछ त्यस्तै पकाउँछु। अब त्यही खासै अब हामी त्यो मसला पनि प्याकेटकोहरू केही पनि प्रयोग गर्दैनौँ। खाँदा पनि त्यही जिरा र धनियाँ भुटेर पिसेको मात्रै म चाहिँ हाल्छु नि त, धेरै भनेको पनि, नत्र लसुन मात्रै हामी त किच्याइराखेको हुन्छौँ है साथीहरू। अनि यहाँ चाहिँ मैले पानी बसाएको छु। यो पानी चाहिँ यहाँ यो मासु चाहिँ मैले अब उसिनेर मेरो ससुरा बाबालाई भोलि कोसेली हालिदिन्छु म। मेरो देवर पनि हुनुहुन्छ काठमाडौँमा, अनि त्यही भएर अनि मैले चाहिँ यो चाहिँ धोएर यहाँ राखिसकेको छु। अनि यो चाहिँ मैले पानी बसाइसकेको छु साथीहरू। म कसरी उसिन्छु त्यो पनि हजुरहरूलाई म देखाउनेवाला छु है त। अनि अब यो मासु चाहिँ पाकेको जानकारी गराउँदछु साथीहरू। यहाँ पानी चाहिँ अब उम्लिनु आँट्यो है, अलिअलि फोकाहरू पानीको उठ्दैछ पानी उम्लिनुलाई। अनि अब चाहिँ म यसलाई चाहिँ के गर्छु भन्दा नि म चाहिँ अब बेसार हाल्छु है। अब यो बेसार चाहिँ अब पुगेन भने अलिक भरे थप्दा पनि हुन्छ। म चाहिँ अहिलेलाई चाहिँ यति बेसार हालेँ। अनि अब यहाँ छ नि मासु जुन, म यो मासु चाहिँ अब यहाँ यसरी हाल्नेवाला छु साथीहरू। यसरी मासु हाल्नेवाला छु। यसरी मासु चाहिँ म चाहिँ छपछपी यसरी काटिएको छ नि त। अब चाहिँ म चाहिँ मासु उसिन्दैछु साथीहरू। यसरी मासु यो चाहिँ अब मैले हालेँ है त साथीहरू। अब यो चाहिँ अलिक अब खै बेसार त लाग्छ जस्तो लागेन म, त्यही भएर चाहिँ लु माथिदेखि पनि थपिदिएको साथीहरू। अब यो चाहिँ म मजाले उमाल्छु है ल। साथीहरू, मासु उम्लिँदैछ, यस्तो हुँदैछ है मासु चाहिँ उम्लिँदैछ। कोही चाहिँ अब माथिको चाहिँ पल्टाएर अब मुनि लाउनुपर्छ, मुनिको चाहिँ यसरी माथि निकाल्नुपर्छ है साथीहरू। यो चाहिँ यसरी उसिन्नु पर्ने हुनुहुन्छ। यसरी पकाउँदैछु गाइज। अनि हजुरहरूलाई चाहिँ यस्तो मासु मन पर्छ या पर्दैन देखाउनु चाहिँ देखाउँदैछु मेरो क्यामेरा अब के भनेर। ए यो अप्ठ्यारो हुने रहेछ कि यसरी देखाउँदै गर्दा चाहिँ। यसरी मैले चाहिँ सबै पल्टाएँ साथीहरू। अब फेरि उसिन्छु यसलाई। यसलाई चाहिँ मजाले पाकिन्जेल उसिन्नु पर्ने हुन्छ। अनि अब यसलाई चाहिँ यसको चाहिँ ए अब अरू नै पनि त लाउनु पर्ने हुन्छ नि त त्यहाँ त है। अनि यसमा चाहिँ अब के लाउनु पर्ने हुन्छ भने साथीहरू, कागती छ नि, यो कागतीको रस चाहिँ निचोरेर लाउनु पर्ने हुन्छ। अनि यो कागती लायो भने चाहिँ साथीहरू बिग्रिँदैन नि त अमिलोले मासु। अनि यो चाहिँ पछिसम्म पनि राख्नुहुन्छ कि यस्तो चाहिँ। अनि यसरी र सबै अब मजाले पाकिन्जेल पकाउनु पर्ने हुन्छ। अनि यो मजाले पाकेपछि चाहिँ यो चाहिँ अनि यो कागती लाएर मजाले पकाएर पाकेपछि चाहिँ अनि अमिलो पनि हुन्छ। अनि त्यही भएर अनि यो मासु चाहिँ अनि पछिसम्म राखेर खान्छु भन्दा पनि बिग्रिँदैन कि, झन् जाडो महिनामा त पछि पछिसम्म पनि बिग्रिँदैन। अब गर्मीमा चाहिँ अलिक बिग्रिन्छ, अलिक भन्दा पनि बस्छ थुप्रो दिन नै यसरी गरेको चाहिँ है साथीहरू। अनि हजुरहरू पनि अब टाढो जाँदै गर्दा अब मासुहरू लान्छु भन्नुभयो भने चाहिँ यसरी मजाले उसिन्नु होला अमिलो लाएर। अनि त्यही भएर उसिनेर लानुहोला, हजुरहरू पनि लानु सक्नुहुनेछ। साथीहरू, म चाहिँ अब पाकिसक्यो है। यो चाहिँ मैले 1 घन्टा भइसक्यो होला नि त उसिनेको, तर मैले अब अलिअलि चाहिँ हजुरहरू सामु राख्ने कोसिस गरेँ। अनि यसरी च्वाचेको मासु चाहिँ उसिने। अब चाहिँ म यो मारिदिन्छु साथीहरू। अनि यो चाहिँ अब म चाहिँ यहाँ निकाल्नेवाला छु है। सबै चाहिँ म यहाँ निकाल्छु साथीहरू। अनि हजुरहरूलाई सबै देखाउनेवाला छु। अनि यसरी मासु चाहिँ हजुरहरू उसिनेर कोसेली को को लानुहुन्छ है त कमेन्ट लेख्नुहोला। के भनेर अब मेरो कन्टेन्ट पनि यस्तै हो, यस्तै घरभित्रको भिडियोको कन्टेन्टहरू अब हेर्नु नि मन लाग्दैन होला नि हजुरहरूलाई है, के यस्तो देखाएको, के कसैले नदेखेको जस्तो भन्नुहुन्छ होला। के गर्ने, आफ्नो यस्तै छ। यी सबै निकालिसके साथीहरू। नि यहाँ चाहिँ यस्तो छ है, यस्तो छ, यस्तो भयो। अब यो चाहिँ म चाहिँ सेलाउँछु। अनि सेलाएपछि चाहिँ यो बट्टामा लाउनु पर्ने हुन्छ साथीहरू। अब बट्टामा लाउँदै गरेको पनि म देखाउनेवाला छु हजुरहरूलाई। साथीहरू, म चाहिँ हिजो चाहिँ अब उसिनेर यो मासु चाहिँ फ्रिजमा हालेर राखेको थिएँ नि त। अनि अहिले चाहिँ यस्तो भएछ, एकदम यामी यामी पहेँलो भएछ, बेसर मजाले लागेछ। अनि यहाँ चाहिँ काँक्रा छ साथीहरू, यो काँक्रा पनि चाहिँ किनेर ल्याएको। अनि यो काँक्रा र यो चाहिँ अब मेरो ससुरा बुवालाई हालिदिने। नि मैले चाहिँ बट्टा यहाँ रेडी गरेको छु। यो बट्टामा चाहिँ अब यो मासु चाहिँ म चाहिँ मिलाएर लाउने कोसिसमा छु है साथीहरू। अनि अब के कसैले पनि के लाउनुहुन्छ नि त, केही पनि हुँदैन नि त हामीसँग। अब भएको यस्तो के भन्छ सानो सानो चिज यस्तैहरू चाहिँ म चाहिँ कोसेली हालिदिँदैछु बुवालाई है। मेरो कोसेली त यस्तै मात्रै हुनेछ है हजुरहरू, के भन्छ यो अब। अनि यसरी बनाएर हाल्यो भने चाहिँ अब यो त पछिसम्म खानु पनि हुन्छ नि त, त्यही भएर अब धेरै पनि होइन, ठिक्क नै। बुवा नलाने भन्दै हुनुहुन्थ्यो, फेरि लानु नि, उता भाइहरू पनि देवर बाबु पनि हुनुहुन्छ नि त, अनि पकाएर खाने नि भनेर मैले चाहिँ हालिदिनु आँटेको साथीहरू। अनि सुँगुरको मासु मन पर्नेको लागि त दामी हुन्छ नि त है। अब नखानेहरूको त अब के भन्ने र है, खानेहरूको लागि त अब एकदम हामी त अब सुँगुरको मासु खानेहरूको त यसरी लगाएँ साथीहरू। अब चाहिँ म ढक्कन लगाइदिन्छु है त। यस्तो भयो है त। साथीहरू, म चाहिँ एकछिन बाहिर निस्केको, घाम फेरि के साह्रो, आमामामा घाम, अनि त्यही माथि हतार भयो कि अब आज चाहिँ ढिलो भयो नि त। अनि त्यही भएर म चाहिँ हिँड्दै जाँदैछु। अनि मेरो ससुरा बाबा आज जानुभएको नि त, म त त्यसको पनि भिडियो नै लिन पाइनँ के, ढिलो भयो नि त। तर त्यही हो, मैले के के कोसेलीहरू पठाएको छु मैले भिडियो बनाएँ, तर अनि जानुभएको चाहिँ पठाइनँ कि पाएन कि बनाउनु पाएन। अनि म चाहिँ अब मेरो नानीहरूको त्यही बचतको तिर्नुपर्ने दिन हो नि त आज, बिर्सेछु कि, बिर्सेछु भन्दा पनि अब जानु अब अघि नै छु, त्यही हो, यता गर उता गर खाजा भन्यो घरमा। अनि हिजो अस्ति नै तिर्नुपर्ने दिन थियो नि त, अनि त्यो दिन चाहिँ बुवाको मुख हेर्ने दिन थियो। अनि त्यही भएर नि अब आज हिजो अब शनिबार आइतबार त त्यहाँ बन्द हुन्छ नि त, अनि आज चाहिँ जानुपर्ने हुन्छ। अनि हिँड्दैछु साथीहरू, त्यही हो। अब बुवाको पनि डिले भयो अरे, अब 1 बजीको फ्लाइट अहिले भर्खर जाँदै हुनुहुन्छ कि। अनि स्कुलको गाडी, जुनियर पानी स्कुलको गाडी पनि छुट्टी भइसकेछ, कति छिटो स्कुल पनि छुट्टी भएको। अनि त्यही नै साथीहरू हो। अनि बुवा त अनि अब 1 बजी फ्लाइट हुनुपर्ने त अनि अहिले भर्खर मात्रै जानुभएको रे। के भन्छ के हो यो, यस्तो छ है। छाता पनि ल्याउनु बिर्सेँ। म चाहिँ बल्ल बल्ल सफारी पाएँ साथीहरू, हिँड्दा हिँड्दा छाता पनि बिर्सिएर नलिएर अनि बल्ल बल्ल सफारी पाएर अनि जाँदैछु है। अब कस्तो सफारी, यसलाई चाहिँ सफारी हो नि, हामी चाहिँ अर्कोलाई चाहिँ टेम्पो भन्छ, तर काठमाडौँतिर त सबैलाई टेम्पो भन्छ कि क्या हो, कमेन्टमा त्यस्तै आइराखेको छ। आज त अनि कस्तो, म त अनि छाता पनि अब बाहिर निस्किनु बित्तिकै पाउँछु होला भनेर हिँडेँ, तर अनि पाएन कि। अनि खालि उँधो जाने मात्रै थियो, अनि त्यही भएर म चाहिँ अनि यहाँ माथि आइपुग्दा चाहिँ पाएँ, अनि जाँदैछु साथीहरू। त्यही हो, हजुरहरू पनि बचत गर्ने बानी छैन भने बचत बसालौँ है, अलिअलि भए पनि। म त सहर कुरा अब अलिअलि भए पनि बचत गरेरै गर्दै गर्दै छु है। अब मेरो छोराछोरीको पनि केही हुन्छ कि भनेर थोरै थोरै भए पनि अब बचत गरिदिइराखेको छु। उनीहरूको चाहिँ अब महिना महिना हुन्छ नि त 7-7 बजी, तर अब आज चाहिँ अस्ति चाहिँ शनिबार पनि बुवाको मुख पनि हेर्ने दिन भएर चाहिँ अब आज मात्रै तिर्नु हो। त्यही भएर के के बचत गरिदिएको पछि अब पढ्ने बेलामा केही जोडिन्छ कि भनेर मैले चाहिँ गर्नु खोजेका साथीहरू। हजुरहरूलाई पनि त्यस्तो गर्नु मन लाग्छ भने गर्नुहोला। अनि आज चाहिँ फेरि साह्रै नै हतार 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 भयो कि केहीको भिडियो बुवाको पनि मैले बनाउनु पाइनँ। त्यही हो, अब यस्तै छ है। अनि साथीहरू, म चाहिँ सफारीमै फर्किँदा पनि ढिलो भयो, अनि त्यही भएर अब जाँदा पनि सफारीमै, आउँदा पनि सफारीमै। छिटो भएको भए त म हिँड्दै जाने हिँड्दै आउने मान्छे हो, ढिलो भएपछि के गर्ने? पनि छैन, यस्तो छ है त यसको नजराहरू चाहिँ। म चाहिँ आइपुगेँ साथीहरू, आउँदा पनि सफारीमै आएँ साथीहरू, जाँदा पनि सफारीमै।
ढिलो भयो नि त, त्यही भएर हतार हतार गरेर आएँ। अनि अब चाहिँ मेरो भिडियो चाहिँ आजलाई चाहिँ यति नै है। मैले हतार गरेर मेरो ससुरा बाबाको पनि भिडियो बनाउनु पाइनँ, त्यसमा सो सरी भन्दै आजको लागि चाहिँ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै भोलि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै आजको लागि चाहिँ बाई बाई है। सबैको शुभ दिन। अब यतिखेर त आधी दिन छँदैछ, शुभ दिन है। आजलाई चाहिँ यति नै। मेरो भिडियो के कस्तो हुन्छ, अब लामो भयो कि छोटो भयो केही थाहै छैन। सबैलाई बाई बाई।